The town.
नमस्कार, म जगदीश खरेल। कार्यक्रम टक अफ the टाउनमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको कार्यक्रममा म राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कायम कार्यकारी प्रमुख एवं सहसचिव डाक्टर भीष्म कुमार भूषालसँग कुराकानी गर्नेछु। खास गरेर जाजरकोट भूकम्पको पुनर्स्थापना पुनर्निर्माण के कसरी अगाडि बढिरहेको छ र गत मनसुनको पुनर्स्थापना तथा पुनर्निर्माणको सन्दर्भमा सरकारले के गरिरहेको छ, प्राधिकरणले के गरिरहेको छ र भर्खरै मात्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदले एउटा गाइडलाइन समेत पारित गरिसकेको अवस्थामा अब कार्यान्वयन कसरी अगाडि बढ्छ, केही अन्तरङ्ग कुराकानी उहाँसँग गर्नेछु। डाक्टर साहब, स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद, नमस्कार।
सन्चै हुनुहुन्छ?
ठिक छु,
अब तपाईँ अहिले प्राधिकरणको कायम मुकायम कार्यकारी प्रमुख पनि हुनुभयो, सहसचिव हुनुभयो, भनेपछि प्राधिकरणसँग जोडिएका केही महत्त्वपूर्ण प्रश्नहरू आज म तपाईँसँग गर्नेछु, ठिक छ?
पक्कै। हजुर।
सबभन्दा पहिला चाहिँ जाजरकोट भूकम्पको सन्दर्भमा पुनर्स्थापना, खास गरेर अब पहिलो किस्ता जसरी दिइयो, दोस्रो किस्ता सम्पूर्ण रूपमा हामीले दिन सकेका छैनौँ अस्थायी सेल्टरको सन्दर्भमा, त्यसको प्रगति के भइरहेको छ, कसरी अगाडि बढाइराख्नु भएको छ, के छ अवस्था भन्नुहोस् त।
जाजरकोट भूकम्पको जुन पहिलो किस्ता गयो, पहिलो किस्ता करिब 78,000 परिवारहरूलाई पहिलो किस्ता गयो। दोस्रो किस्ता चाहिँ जाने क्रम जारी छ। पहिलो किस्ता जाँदै गर्दाखेरि कतिपय व्यक्ति परिवारहरू जसको घरै भत्किएको थिएन उहाँहरूले समेत पहिलो किस्ता चाहिँ लिएको कारणले दोस्रो किस्तामा चाहिँ फेरि पहिलो किस्ता लगिसकेपछि काम गरेको प्रमाणहरू चाहिँ देखाउनु पर्ने हुन्छ। त्यो नहुँदाखेरि जतिले पहिलो किस्ता लैजानु भएको छ दोस्रो किस्ता त्यो सबै व्यक्ति परिवारहरूले लैजाने अवस्था अहिलेसम्म देखिँदैन। तथापि दोस्रो किस्ताको चाहिँ रकम निकासाको क्रम चलिरहेछ, दिने क्रम पनि चलिरहेछ र यो हुँदै गर्दाखेरि अब एक वर्षभन्दा बढी भयो। त्यसले गर्दा हामीले चाहिँ अब अस्थायी आवासको कुरा आफ्नो ठाउँमा छँदैछ, अब स्थायी आवास पुनर्निर्माणतिर चाहिँ तत्काल अगाडि बढ्नुपर्छ भनेर अब हामी त्यसको पो तयारी गर्दैछौँ।
होइन, दोस्रो किस्ता कहिले पुरा दिनुहुन्छ त, कहिलेसम्म?
दोस्रो किस्ता गइराखेको पनि छ, जहाँ केही चाहिँ जस्तो अर्थ मन्त्रालयबाट रकम निकासा हुन बाँकी विषयहरूमा पनि अब एक दुई दिनमा फेरि चाहिँ त्यो रकम आइपुग्ने हामीलाई जानकारी छ। त्यसपछि सबैले पाउनुहुन्छ।
अब करिब 1.5 वर्ष हुन लाग्यो, 1 वर्ष प्लस 1-2 महिना भइसक्यो होइन त?
हो,
कार्तिक 17 गते 1 वर्ष भइकन अहिले हामी तपाईँ र म माघमा कुरा गरिराख्दाखेरि अर्को 3 महिना 15-16 महिना हुन आँटिसकेको अवस्थामा दोस्रो किस्ता भूकम्प प्रभावित सबै लाभग्राहीले अब कति समयभित्र पाइसक्छन्?
बिल्कुल सही। अब यसमा खास गरी के छ भन्दाखेरि जस्तो यहाँबाट सङ्घबाट अथवा केन्द्रीय निकायबाट रकम जाने कुरा एउटा भयो, तर यसमा चाहिँ पालिकाको महत्त्वपूर्ण भूमिका छ। किनकि पहिलो किस्ता दिनका लागि कुनै ठुलो समस्या भएन, जो सूचीबद्ध हुनुभयो डिजास्टर पछि आउनुभयो, पहिलो किस्ता खुरुखुरु गइहाल्यो।
पाउनुभयो?
दोस्रो किस्ता जानुभन्दा अगाडि त उहाँले पहिलो किस्ता लगेर त्यो घरको कति काम गर्नुभयो भन्ने कुराको फोटोसहितको विवरण अपलोड गर्नुपर्ने हुन्छ। त्यो विवरण पालिकाले अपलोड गर्ने हो र पालिकाले जबसम्म त्यो के अरे फोटोसहितको विवरण प्रगति अपलोड गर्दैन तबसम्म जिल्ला विपद व्यवस्थापन समितिबाट दोस्रो किस्ता निकासा हुँदैन। यस हिसाबले रकम जाने कुरा जति महत्त्वपूर्ण छ, दिइसकेको रकम वितरण भइसकेपछि उहाँहरूले के गर्नुभयो, त्यो 25,000ले के गर्नु भन्ने कुराको फोटो अपलोड गरेर जबसम्म सिस्टममा आउँदैन रकम जिल्ला विपद व्यवस्थापन समितिमा रहे पनि दोस्रो किस्ता दिन मिल्दैन। त्यसो हुनाले यसमा चाहिँ पालिकाको उत्तिकै महत्त्वपूर्ण भूमिका चाहिँ छ, खास गरी गरेको कामको विवरण अपलोड गर्न।
अब म आफै जाजरकोट गएको सन्दर्भमा जाजरकोट र पश्चिम रुकुमका चाहिँ स्थानीय पालिका, त्यसका प्रमुख, उपप्रमुख र जनप्रतिनिधिहरू, सरकारवालाहरूले के भन्नुभएको थियो भनेदेखि केही प्राविधिक इररहरू पनि छन्, त्यो अपलोड गर्ने कुराहरूमा हामीलाई अलिकति टेक्निकल सपोर्टको पनि खाँचो थियो भन्ने कुराहरू आएको थियो। र त्यति बेला मैले प्राधिकरणको त्यति बेलाको नेतृत्वसँग पनि कुरा गर्दाखेरि यो तत्काल हामी चाहिँ प्राविधिकहरू पठाएर त्यो जुन अपलोड गर्न, कम्प्युटराइज गर्नको लागि प्रब्लम भइरहेको छ त्यो सल्भ गर्छौँ र यदि पालिकाले चाहेको अवस्थामा अब टेक्निकल इररहरू चाहिँ आउने छैनन् भन्ने कुराहरू भएको थियो। त्यो सल्भ गर्नुभयो प्राधिकरणको तर्फबाट?
त्यो सल्भ भइराखेको हुन्छ। कतिपयमा खास गरी प्रयोगकर्ता युजर्सहरूको आफ्ना चाहिँ यो सीमितता, यो प्राविधिक ज्ञानका सीमितताले गर्दाखेरि पनि त्यो ओरिएन्टेसन प्रक्रियालाई हामीले निरन्तर चलाइराखेको चाहिँ अवस्था चाहिँ हो। जहाँ समस्या हुन्छ उहाँहरूलाई होइन, यसो भयो, यो चलेको सबै ठाउँमा चाहिँ चलिराखेको हुन्छ, तर कहिलेकाहीँ यो प्राविधिक विषय भनेको यदाकदा फेरि पनि त्यो एररहरू आउन सक्छ।
अब त चलाइसक्नु पर्यो नि डाक्टर साहब। होइन, आउन सक्छ। तर त्यसको लागि तपाईँको चाहिँ ब्याकमा सपोर्टको लागि प्राधिकरणको प्राविधिकहरू छन्।
छ, बिल्कुलै छ, एकदमै टिम छ,
भनेपछि तपाईँ अहिले यो भन्दै हुनुहुन्छ डाक्टर भीष्म कि हामीसँग सङ्घीय सरकारसँग पैसा छ, त्यो पैसा पनि हामी पठाउँछौँ, पठाएका छौँ। जिल्ला विपद व्यवस्थापन समिति जहाँ सिडिओ हुनुहुन्छ, अब पालिकाले सही रूपमा रुजु गरेर कम्प्युटराइज गरेर अपलोड गरेको खण्डमा उहाँहरूले पाउनुहुन्छ दोस्रो किस्ता, त्यो समस्या छैन।
रकम पाउनुहुन्छ। हजुर,
अब बल चाहिँ कसको कोर्टमा गयो भने स्थानीय सरकारकै कोर्टमा छ अहिले पनि, त्यो हो।
बिल्कुलै हो।
तपाईँले भन्दा अहिले 78,000 भन्नुहुन्छ कि 72,000 भन्नुहुन्छ कि पहिलो लाभग्राही, पहिलो अस्थायी सेल्टरको लागि पहिलो किस्ता पाउने कति
78,000को विवरण हामीसँग चाहिँ 78,000ले प्राप्त गरेको, 78,000ले प्राप्त गरेको विवरण हामी कहाँ छ
कतिलाई दिनुभयो? 78,000ले पहिलो किस्ता अस्थायी सेल्टर बनाउनको लागि 25,000 पाए।
पहिलो किस्ता। हजुर,
अब एउटा कुरा इमान्दारी साथ भनिदिनुहोस् त, दोस्रो किस्ता पाउँदाखेरि 58,000मा 48,000मा झर्ने सम्भावना कतिको छ?
48 58 भन्दिनँ, तर त्यो 78,000 कायम रहँदैन भन्ने कुरामा चाहिँ हामी निश्चितै छौँ।
त्यो कम हुन्छ।
बिल्कुल हो,
अहिले समस्या यहीँ भइरहेको छैन। नक्कली लाभग्राहीहरू जसले पहिलो किस्ता पनि पाए र 78,000 नम्बर पुग्यो, अब दोस्रो किस्तामा चाहिँ तपाईँहरूको कार्यविधिले कसेको छ, सक्कलीले मात्रै पाउनेवाला छन्, त्यो हिसाबले घट्न सक्छ, घट्छ नै।
बिल्कुलै। हजुर हजुर हो, घट्छ नै,
तर यहाँ एउटा अन्याय चाहिँ के भयो भने नक्कली लाभग्राहीको कारण सक्कली लाभग्राहीहरूलाई अन्याय भइरहेको छ।
बिल्कुल बिल्कुलै। यो यसले गर्दाखेरि जस्तो कतिपय ठाउँमा हामीले कस्तो पनि सुन्यौँ भन्दा पुरै टोललाई सबैलाई चाहिँ रकम दिने हो भने यो बाँड्ने, होइन भनेदेखि नबाँड्ने। जस्तो स्थानीय विपद व्यवस्थापन समितिको कोषमा रकम पुगिसक्दाखेरि पनि त्यस्तो खालको कतिपय ठाउँहरूमा अनड्यु प्रेसर आएको कारणले वितरण गर्न नसकिएको अथवा जिल्ला विपद व्यवस्थापनमा चाहिँ रकम चाहिँ छ, त्यो हुँदै गर्दाखेरि यस्तो खालका चाहिँ समस्याहरू कतिपय ठाउँहरूमा चाहिँ आइराखेको हामीले चाहिँ सुनिराखेका छौँ। त्यसो हुनाले यो विषयलाई चाहिँ चिर्नको लागि पहिलो कुरा त के भन्दाखेरि यो मैले सुने पनि त्यो सरकारको चाहिँ पैसा हो, हाम्रा जनताले पाउनुपर्छ, सबैले, व्यक्तिगत होइन भन्ने खालको चाहिँ यस्तो दबाब आयो भनेर खास गरी प्रमुख प्रशासनिक अधिकृत कतिपय सिडिओ साहबहरूले पनि यो गुनासो गरिराख्नु भएको पनि छ।
तिम्रो व्यक्तिगत होइन, के भएर सरकारको पैसा हो।
यो हुँदै गर्दा हामीले अब के भन्यौँ भन्दा यो विस्तृत क्षति आकलन जुन हामीले 2072 को भूकम्प पछि पनि त्यसको अभ्यास गऱ्यौँ, प्राविधिक जान्छ, सबैतिर एङ्गलबाट चाहिँ फोटो खिच्छ अथवा चाहिँ त्यो पुरै चाहिँ त्यो घर भत्किसकेको भनेदेखि पनि विगतको फोटोहरू केही प्रमाणहरू चाहिँ राख्छ। त्यो राखिसकेर टेक्निकल्ली त्यो घर क्षति भएको चाहिँ हो कि होइन, हो भने कुन ग्रेडको हो, कुन स्तरमा क्षति भएको हो भन्ने कुराको प्राविधिक जाँच गर्नका लागि जसलाई हामीले डिडिए अथवा विस्तृत क्षति आकलन भन्छौँ, त्यो काम हामी यो महिनादेखि नै सुरु गर्दैछौँ ताकि यी कुराहरू फिल्टर हुँदै जाउन्।
हो, म यसैमा आउँदै थिएँ डाक्टर साहब, यसैमा आउँदै थिएँ कि प्रधानमन्त्रीले प्रतिबद्धता जनाउनु भएको छ, गृहमन्त्रीले प्रतिबद्धता जनाउनु भएको छ, प्राधिकरणका कायम मुकायम कार्यकारी प्रमुख तपाईँले प्रतिबद्धता जनाउनु भएको छ। 1-1.5 वर्ष हुन लाग्यो, डिटेल ड्यामेज एसेसमेन्ट किन नभएको र अब कहिलेबाट हुन्छ, कहिले सम्पन्न हुन्छ भन्नुहोस् त?
अब यो त्यसभन्दा अगाडिको 79को डोटी भूकम्पको डिटेल ड्यामेज एसेसमेन्ट चाहिँ भइसकेको डेटा बसिराखेको रहेछ प्राधिकरणमा। मैले जोइन गरेको ठ्याक्कै आज एक महिना भयो,
जाजरकोटको कहिले हुन्छ?
म त्यसमा आउँदैछु। त्यो हुँदै गर्दा हामीले त्यो जुन डोटी भूकम्पको डिडिएको विवरणहरूलाई प्रोसेसिङ गरेर टेक्निकल स्ट्रक्चरल इन्जिनियरहरूबाट भेरिफाई गराएर अब डोटी भूकम्पको लाभग्राही पहिचानको काम टुङ्ग्यायौँ, पालिकामा पठाइसक्यौँ। उहाँहरूले हिजोदेखि नै सम्झौता थायी आवास पुनर्निर्माणको सुरु गर्नुहुन्छ भनेर हामीले त्यस बमोजिम पालिका पालिकामा भर्चुअली ओरिएन्टेसन समेत चाहिँ गरिसकेको अवस्था चाहिँ हो डोटी भूकम्प। त्यसपछि जाजरकोट भूकम्पको चाहिँ हकमा हामी यसै महिनादेखि डिडिएको लागि मोबिलाइज गर्ने गरी त्यो तयारी गरिरहेछौँ।
माघ महिनाबाट विस्तृत क्षतिको विवरण आकलन गरिन्छ, डिटेल ड्यामेज एसेसमेन्ट सुरु हुन्छ।
क्षति आकलनको काम सुरु हुन्छ। हो हो,
अब कति समय, 2 महिनाभित्र सक्नुहुन्छ, 3 महिनाभित्र, के छ?
हामीले चाहिँ त्यो खास गरी सुरु गरेको 45 दिनमा एउटा चाहिँ टिमले 45 दिन काम गर्यो भने हामीलाई चाहिँ 497 जना इन्जिनियर चाहिँदो रहेछ 45 दिन काम गरेर टुङ्ग्याउनका लागि। अब त्यस बमोजिमको जनशक्ति चाहिँ कसरी प्राप्त गर्ने भन्ने प्रक्रियामै आजभोलि हामी त्यसमा काम गरिराखेका छौँ।
तपाईँले भनेको जस्तो अब कति सयजना इन्जिनियर चाहिन्छ अरे?
497।
497 जना। तपाईँले अब अहिले सम्भवतः युएन एजेन्सीबाट अथवा डेभलपमेन्ट पार्टनरहरूबाट अथवा सरकारी संयन्त्रकै अब सहरी विकास मन्त्रालय होला तपाईँको, अब अर्को चाहिँ भौतिक पूर्वाधार मन्त्रालय होला, जहाँ इन्जिनियरहरू छन् बढी भनौँ न, त्यहाँबाट पनि त सहयोग लिन सक्नुहुने भयो। भनेपछि यो सबै हेर्दाखेरि ढिलोमा चैतभित्र तपाईँले डिडिए सक्नुहुन्छ?
हो, हाम्रो प्लान त्यही हो, बिल्कुलै ढिलोमा
वैशाख 1 गते तपाईँसँग नयाँ वर्षको उपलक्ष्यमा यदि कुरा गरिराख्दाखेरि डिडिए हामीले सक्यौँ नि भन्ने अवस्था आउँछ सर?
मलाई सक्छौँ भन्ने विश्वास छ।
विश्वास भएर मात्रै भएन, त्यो अनुसारको कार्ययोजना अनुसार हामी सक्छौँ भन्नु पर्यो
अब एक महिनापछि फेरि बसौँला, एक महिना नभनौँ 1.5 महिनापछि फेरि हामी संवादमा बसौँला।
है, त्यो हुन्छ।
हजुर,
अब सँगसँगै यो अब यसरी बुझौँ, त्यो बिचसम्म डिडिए सकेसँगै यो पुनर्स्थापना स्वरूप तपाईँको अहिले जुन रिकभरी अन्तर्गत दोस्रो किस्ताको चाहिँ अस्थायी सेल्टरको रकम दिनुपर्ने छ नि, त्यो पनि चैतभित्र चाहिँ सकिएला है, जसरी पनि
हामी त्यो सकाउने सोचमै छौँ बिल्कुलै। हाम्रो कारणले नरोकियोस् भनेर म दुईवटा कुरा राख्छु।
साँच्चीकै सकिएला नि सर?
एउटा कुरा प्राधिकरण यो चाहिँ समन्वयकारी निकाय हो, यस सवालमा पालिकाको सक्रियता, पक्कै पालिकाको सक्रियता र फन्डको एभाइलेबिलिटी अथवा चाहिँ यो रकमको चाहिँ उसमा कतै हामीलाई समस्या भएन भने प्राधिकरणको कारणले कुनै पनि ठाउँमा रोकिने अवस्थाको सिर्जना हुँदैन।
र नेतृत्वदायी निकाय पनि हो। डिडिएको लागि त तपाईँलाई आउनुपर्ने पैसा कति करोड रे त्यो अब आइसक्छ होला नि त। प्रधानमन्त्रीले दिन्छु भन्नुभयो, गृहमन्त्रीले हुन्छ भन्नुभएको छ, अर्थमन्त्रीले नै हुन्छ भन्नुभएको छ, पैसा आयो कि आउन बाँकी छ यति चाहिँ भन्नुहोस् त ल।
म चाहिँ त्यो पैसा आउनुभन्दा अगाडि नै अरू विकल्पहरू सोचिरहेको छु
जे सरकारले पैसा दिन्छु त भनेको छ, अरू विकल्प भनेको त तपाईँको पार्टनर अर्गनाइजेसन हो।
भनेको छ। त्यो कुराहरू हो। स्थानीय तहमा स्थानीय सरकारलाई पनि परिचालन गर्ने गरी स्थानीय तहमा भएका इन्जिनियरहरूको पनि हामीले चाहिँ मोटामोटी सङ्ख्या लिएका चाहिँ छौँ।
मुख्य त पैसा त चाहियो नि सर। फेरि
पैसा चाहियो, पैसा चाहियो, कहीँ न कहीँबाट पैसा त चाहियो।
भनेपछि तपाईँले यदि सरकारबाट कमिटमेन्ट छँदैछ, यदि सरकारबाट भएन भने पार्टनर अर्गनाइजेसनसँग पनि तपाईँ समन्वय गरेर अथवा लोकल गभर्मेन्टसँग नि समन्वय गरेर काम चाहिँ अगाडि बढाउने हो।
हजुर, हामी प्रदेश स्थानीय तह सबैसँग समन्वय गरेर चाहिँ जहाँबाट सुरु गर्न सकिन्छ तत्कालै कहाँ सुरु गर्न सकिन्छ त्यही गर्ने लाइनमा छौँ।
अब काम चाहिँ सुरु गर्ने।
प्रश्न
तपाईँसँग यत्रो कुरा गरिराख्दा सम्पूर्ण रुकुम पश्चिम, जाजरकोट भुइँचालो अब अथवा डोटी भुइँचालो, यो सबैको त्यहाँका जनताकोले तपाईँलाई अहिले हेरिराख्दा र मैले हेरिराख्दा म एउटा खुसी व्यक्त गरौँ कि सर, अब पुनर्स्थापना सम्पन्न भएर पुनर्निर्माण सुरु हुने भयो नयाँ वर्षसँगै भन्ने त्यो अपेक्षा गरौँ,
त्यो गर्नै पर्छ, गर्नै पर्छ, गर्नै पर्छ।
साँच्चीकै गरौँ।
त्यसमा त्यो पनि गरेन भनेदेखि चाहिँ वास्तवमा जनताले, आम नागरिकले सरकारप्रति गर्ने विश्वासको क्षयीकरण बाहेक अरू हामीले अरू अपेक्षा गर्न सक्दैनौँ।
तर अब भुइँ मान्छेहरू तपाईँले त कति दिनुहुन्छ अहिले पुनर्निर्माणको लागि भनेर 5 लाख छ,
र हिमाली जिल्लाहरूमा 5 लाख, पहाडी जिल्लामा 4 लाख, तराईमा 3 लाख।
4 लाख, 4-5 लाख रुपियाँ छ। 4-5 लाखले त घर बनाउन सकिँदैन, त्यो सहयोग मात्रै हो।
बिल्कुल।
तर आम पिछडिएको जनता, अति विपन्न जनता, मार्जिनलाइज ग्रुप अथवा सामाजिक हिसाबले अरू हिसाबले गाह्रो भएका जनताहरू, आर्थिक हिसाबले गाह्रो भएका अपाङ्ग हरेक हिसाबको छन् नि त हामी कहाँ, उनीहरूले त घर बनाउन सक्दैनन्। उनीहरूलाई प्राथमिकतामा कसरी राख्नुहुन्छ पुनर्निर्माण गर्दा?
अब यो हामीले खासै गरी जुन मैले विकास साझेदारहरू अथवा गैर सरकारी संस्थाहरूको कुरा गरेँ, उहाँहरूलाई ओरिएन्ट गर्ने ठाउँ त्यस्तैमा नै बढी हो। खास गरी मैले एउटा उदाहरण पनि दिन चाहन्छु। जस्तो हामीले घर बनाउनका लागि डकर्मी तालिम मेसन ट्रेनिङको कुराहरू चाहिँ गऱ्यौँ। यो बिचमा विकास साझेदार र पालिकाहरू प्राधिकरणको समन्वयमा करिब 700को हाराहारीमा तालिम दिएको छ र त्यो
भनेको तालिम प्राप्त जनशक्ति 700को हाराहारीमा छ अहिले।
छ त्यो हुँदै गर्दा 55वटा घरहरू जुन नमुना घरहरू चाहिँ बनाइए, ती घरहरू कसका लागि थिए भन्दा जस्तो सीमान्तकृत, जसले आफ्नो बनाउन सक्दैन, आफै काम गर्न सक्दैन, अथवा चाहिँ वृद्ध वृद्धहरू मात्रै भएको घर छ, अथवा अपाङ्गता भएका व्यक्ति घरमुली भएको घर छ, त्यस्ता व्यक्तिहरूका घर नै मोडेल हाउसको रूपमा 55 घरहरू चाहिँ बनाइए। र अब हामी गैर सरकारी संस्था परिचालनको कुरा गर्दै गर्दा हाम्रो प्रायोरिटी भनेको हामीले यो चाहिँ जुन मैले पुनर्निर्माण पुनर्लाभ कार्ययोजनाको कुरा गरेँ त्यसमा स्पष्टसँग हामीले यो कुराहरूलाई उल्लेख गरेका छौँ। त्यस्ता समुदाय, त्यस्ता व्यक्ति परिवारहरूको सपोर्टका लागि हामीले विकास साझेदार, गैर सरकारी संस्था लगायतको परिचालन गर्छौँ र प्राधिकरण र स्थानीय तहले थायी आवास पुनर्निर्माणको सम्झौता गर्दै गर्दाखेरि पनि उहाँहरूलाई प्राथमिकता दिएर गर्नुपर्छ भनेर जुन अस्ति पास भयो राष्ट्रिय परिषदबाट, त्यसमा हामीले स्पष्टै गाइडलाइनहरूलाई चाहिँ लेखेका पनि छौँ र अबको कार्यान्वयनको मोडालिटीमा पनि त्यो कुरालाई हामी ध्यान दिन्छौँ।
अब यो अलिकति गाइडलाइनको कुरा गरौँ। कार्ययोजना तपाईँले जुन भन्नुभयो, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदबाटै जो प्रधानमन्त्री त्यसको अध्यक्ष हुनुहुन्छ, तपाईँ सदस्य सचिव हुनुहुन्छ होइन, मतलब कार्यकारी प्रमुख सदस्य सचिव हुन्छ, त्यो गाइडलाइन चाहिँ पारित भयो परिषदबाट।
हो, हजुर, भयो, हजुर,
त्यो गाइडलाइन भनेको हामीले सरल रूपमा बुझ्दाखेरि चाहिँ पश्चिमका भूकम्प भनेको डोटीदेखि लिएर जाजरकोटको भूकम्प, त्यस्तै चाहिँ गत यो मनसुनको असोजको मनसुनबाट प्रभावित क्षति, त्यसको पुनर्स्थापना र पुनर्निर्माण सम्बन्धी कार्ययोजना होइन त, गाइडलाइन त्यही हो।
हो, बिल्कुलै।
त्यो गाइडलाइनभित्र के छ जुन पुस 28 गते परिषदबाट पारित भयो, त्यो गाइडलाइनभित्र के छ? त्यो गाइडलाइन कार्यान्वयनमा गए पछाडि अब पुनर्स्थापना र पुनर्निर्माण दुवैको, यो बाढी पहिरोको पनि र उता भूकम्पको पनि, यसले चाहिँ कम्तीमा काम गर्न यसरी सजिलो हुँदैछ भन्ने के छ सर?
त्यसमा दुईटा आयामहरूलाई मैले मुख्य रूपले जोड दिन चाहेँ। पहिलो कुरा, हामीले पुनर्निर्माण गर्नुपर्ने भौतिक संरचनाहरू कति हुन् मात्रै होइन, कुन कुन हो। हाम्रो अहिलेको कार्ययोजनाले फलानु स्कुल, फलानु स्वास्थ्य चौकी, फलानु पुरातात्विक सम्पदा, फलानु सडक भनेर पुरै नाम नामेसी सहित हामीले यो कार्ययोजना बनाएका छौँ, जसले गर्दाखेरि अब नेपाल सरकारका यो विषयगत मन्त्रालय, प्रदेश सरकार, स्थानीय सरकारले कहाँनिर टेक्ने भन्ने कुराको समस्या रहेन। त्योभन्दा बाहिरको चाहिँ यो पुनर्निर्माण कार्ययोजनाका विषय चाहिँ होइनन् र ती भित्रका गतिविधिहरू कुन पालिकाले जिम्मा लिने, कुन प्रदेशले जिम्मा लिने, कुन सङ्घीय सरकारले जिम्मा लिने अथवा कुन गैर सरकारी संस्था विकास साझेदारले जिम्मा लिने भन्ने कुराहरूको लागि हामीसँग क्लियर कट एक्टिभिटीहरूको डिटेल आउट छ। पहिलो कुरा स्पष्ट छ, बिल्कुलै बिल्कुलै छ।
स्पष्ट छ त्यहाँ कार्ययोजना गाइडलाइनभित्र।
र दोस्रो कुरा चाहिँ भौतिक संरचना बाहेकका कुराहरू पनि मैले अघि भने जस्तो लैङ्गिकताका सवाल, सीमान्तीकरणका सवाल, ज्येष्ठ नागरिकका चाहिँ सवाल र समग्र यो डिजास्टर गभर्नेन्सको सवाल र कतिपय क्षेत्रहरू जस्तो कृषिको कुरा, अब कृषिमा मोटामोटी यतिको चाहिँ क्षति, यति रकमको क्षति भयो भन्ने कुरा भयो, तर त्यसमा चाहिँ फलाना व्यक्तिको यति धान बाली अथवा यति गहुँ बाली भनेर उल्लेख गर्न त सकिएन। त्यस्ता कतिपय क्षेत्रहरू छन् जहाँ हामीले समग्रमा चाहिँ त्यो क्षतिको कुरा गरेका त छौँ, तर व्यक्ति व्यक्ति उल्लेख गर्न त्यसमा सम्भव चाहिँ थिएन। त्यस्तोको चाहिँ हकमा अब सम्बन्धित मन्त्रालयले त्यसभित्रको प्राथमिकता के हो भन्ने कुराहरूलाई चाहिँ आफैले निर्धारण गर्ने र चालु वर्षको विनियोजित बजेटबाटै पनि रकमान्तर गरेर चाहिँ त्यसमा लैजान सकिने, डाइभर्ट गर्न सकिने र अर्थ मन्त्रालयबाट चाहिँ निकासा हुने रकम पनि विभिन्न तरिकाले त्यो सशर्त अनुदानको रूपमा तिनै क्रियाकलापहरूलाई रेजा लाएर, चिनो लाएर ती क्रियाकलाप गर्ने गरी अर्थ मन्त्रालयले चाहिँ निकासा गर्ने सशर्त अनुदानको होला अथवा चाहिँ थप निकासाको कुराहरू होला, त्यो गर्नका लागि चाहिँ वित्तीय प्रवाह, फन्ड फ्लो मोडालिटी पनि हामीले स्पष्ट चाहिँ गऱ्यौँ। त्यो हुँदै गर्दा अब
अब काम गर्न अप्ठ्यारो छैन।
छैन, मार्गचित्र क्लियर छ।
मैले डाक्टर साहब तपाईँलाई एउटा भनौँ कि 74 सालमा विपद सम्बन्धी ऐन बन्यो, 76 सालमा नियमावली बन्यो, त्यसपछि तपाईँका विभिन्न निर्देशिका, अब कार्ययोजना, कार्यविधि, जे जे नाम दिनुहोस् न, यति धेरै डकुमेन्टहरू तपाईँको चाहिँ राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको वेबसाइटमा हेऱ्यो भने नीति नियम कानुन यति धेरै बनेका छन्, संरचना पनि ओडा तहसम्म, ओडाध्यक्षको नेतृत्वमा पनि त्यहाँ विपद व्यवस्थापन समिति हुन्छ, संरचना नीति पनि छ, संरचना पनि छ, काम गर्नको लागि अब बजेट पनि तपाईँ यसरी जो गर्छु भन्नुहुन्छ भनेदेखि अब प्राधिकरणको जीवनमा यो 5 वर्ष करिबको जीवनमा तपाईँहरूलाई पुनर्स्थापना तथा पुनर्निर्माणको एउटा महत्त्वपूर्ण जिम्मेवारी यसपटक आयो नि, यो पुरा गर्न सक्नुहुन्छ?
हो, हामीले पुरा गर्न सक्छौँ भनेर प्लान गरिरहेको चाहिँ छौँ र यो प्लान हामीले आफैले गरेको प्लान हो, कसैले भिडाएको प्लान चाहिँ होइन।
किनभने 72 सालमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरण थियो, जहाँ तपाईँ आफै पनि हुनुहुन्थ्यो, सुशील गेवाली हुनुहुन्थ्यो, अरू बिचमा अरू अरू पनि हुनुभयो होइन, गोविन्द पोखरेलदेखि लिएर अब अरू थुप्रै हुनुभयो होइन।
सही सही हो, हजुर,
भनेपछि अरू विभिन्न खालका चाहिँ विपदमा कहिले आर्मीले, कहिले प्रदेशले, कहिले कसले गरिरहेको सन्दर्भमा यो पुनर्स्थापना र पुनर्निर्माणको नेतृत्व र समन्वय चाहिँ अब प्राधिकरणले गर्छ।
गर्छ।
समयमा सम्पन्न हुन्छ सर?
अब यसमा 72को र अहिलेको चाहिँ चित्र फरक कहाँनिर चाहिँ छ भनेर भन्दा विपद व्यवस्थापनको पहिलो जिम्मेवारी स्थानीय तहमा स्थानीय सरकार भनेर नेपालको संविधानले भन्यो, स्थानीय सरकार सञ्चालन ऐनले भन्यो।
मुख्य प्रश्न त यो हो कि
त्यो हुँदै गर्दा म केही अङ्कहरू यहाँलाई प्रस्तुत गर्न चाहन्छु। जस्तो हामीले जाजरकोट भन्दा पनि कर्णाली र सुदूरपश्चिम प्रदेशका 28वटा पालिकाको अध्ययन गऱ्यौँ। 28वटा पालिकाको अध्ययन गर्दाखेरि जुन संविधान प्रदत्त विपद व्यवस्थापनको क्षेत्राधिकार छ, स्थानीय सरकार सञ्चालन ऐनले उल्लेख गरेको कुराहरू चाहिँ छ, त्यो कार्यान्वयन गर्नका लागि सबैभन्दा बलियो बनाउनु पर्ने अब प्राधिकरण अथवा सङ्घ होइन, अब बलियो बनाउनु पर्ने भनेको स्थानीय सरकार हो। त्यो संविधानले भनेको मात्रै नभएर क्षेत्राधिकारको हिसाबले पनि। त्यो हुँदै गर्दा हाम्रो सर्वेक्षणले के देखायो त भनेर भन्दा स्थानीय सरकारमा चाहिने जनशक्ति, चाहिने सञ्चार, चाहिने लजिस्टिक्स, चाहिने लोकल इमर्जेन्सी अपरेसन सेन्टर र चाहिने गभर्नेन्सको, डिजास्टर गभर्नेन्सको मेकानिजम, यो पाँचवटा आयाममा चाहिँ हेर्दै गर्दाखेरि सबैभन्दा कम अङ्क केमा देखियो भन्दा जनशक्तिको क्षमता विकासमा देखियो। साह्रै कमजोर, त्यो के गर्ने भन्ने नै चाहिँ थाहा छैन, त्यो खालको तालिम दिएको चाहिँ छैन, त्यो खालको इक्विपमेन्टहरूको चाहिँ व्यवस्था छैन।
स्थानीय तहमा?
प्रत्येक पालिकाले विपद व्यवस्थापन कोष खडा गरेर रकम छुट्याएको छ, त्यो रकम कहाँ खर्च गर्ने भन्ने कुराको त्यो तालिम, त्यो जानकारी चाहिँ छैन। तसर्थ प्राधिकरणको मैले अहिले देखेको चाहिँ भूमिका के हो प्राथमिकता भन्दा स्रोतको समस्या भन्नुभन्दा पनि समन्वय र क्षमता विकासको समस्या सबैभन्दा ठुलो रहेछ।
अब अहिले एउटा कुरा बताइदिनुहोस् त, त्यसो हो भनेदेखि अब गत मनसुनको चाहिँ बाढी पहिरोबाट भएको क्षति, जनधनको क्षति, अब यसको पुनर्स्थापना र पुनर्निर्माणको सन्दर्भमा पनि र जाजरकोट भूकम्प अथवा पश्चिमका भूकम्पहरूको चाहिँ अब पुनर्स्थापना पुनर्निर्माण सम्पन्न गर्ने सन्दर्भमा पनि प्लिज स्थानीय सरकार जो जो प्रभावित हुनुभएको छ यति चाहिँ सहकार्य सहयोग समन्वय हामीबीच होस् र तपाईँहरूले आफ्नो भूमिका चाहिँ यसरी पुरा गरिदिनुहोस्। प्राधिकरण समन्वय गर्न पनि तयार छ, नेतृत्वदायी भूमिका निर्वाह गर्न पनि तयार छ र पुनर्निर्माण सम्पन्न पनि हामी सँगै मिलेर गरौँला भन्नलाई के भन्नुहुन्छ कि स्थानीय सरकारले तपाईँलाई के गरिदिनु पर्यो? प्रदेश सरकारलाई नछोड्नुहोस् है, हामी सङ्घीयतामा गएका छौँ सर।
छोडेका छैन।
यो बेला बेलामा के आउँछ भने स्थानीय तहको पनि सङ्घीय सरकारको पनि प्रदेश सरकारको नाम नलिने प्रायः त्यस्तो आइरहेको छ कि, त्यसलाई पनि नछुटाउनुहोस्। प्रदेश सरकारले के गरिदिनु पर्यो, स्थानीय सरकारले के गरिदिनु पर्यो?
अब पर्सनल्ली भन्दाखेरि चाहिँ मेरो एउटा फाइदा चाहिँ के हो भन्दा म तिनै तहका सरकारमा काम गरेँ, स्थानीय सरकारमा काम गरेँ, प्रदेश सरकारमा, सङ्घीय सरकारमा, बिल्कुलै।
ए हो, ए भने तपाईँलाई समस्या पनि थाहा छ, समाधान पनि थाहा छ,
त्यसले गर्दाखेरि समस्या कहाँनिर चाहिँ छ र समन्वय कहाँ कहाँ गर्ने भन्ने बारेमा हामी अस्पष्ट छैनौँ, हामी क्लियर छौँ। त्यो हुँदै गर्दाखेरि अबको चाहिँ मेरो प्राथमिकता भनेको यो एक महिना हामी योजनामा लाग्यौँ। अबको एक महिना म पालिकाहरूसँग र प्रदेश सरकारसँगको चाहिँ समन्वयको लागि नै म फिल्डमा आउँछु। अधिकांश समय उहाँहरूसँगै चाहिँ उहाँहरूको घर दैलोमा चाहिँ पुगेर कसरी यसलाई प्रभावकारी तरिकाले चाहिँ यो विपद व्यवस्थापनको कार्य अगाडि बढाउन सकिन्छ भन्ने कुराका लागि चाहिँ म फिल्डमै चाहिँ जाने गरी म अधिकांश समय फिल्डमा आउँछु।
तपाईँ फिल्डमै जानुहुन्छ भनेको प्रदेश र स्थानीय सरकारको साथ चाहियो अनि मात्रै सम्भव छ।
बिल्कुलै, बिल्कुल बिल्कुल सही।
र विकास साझेदार अथवा अन्तर्राष्ट्रिय सङ्घ सङ्गठनहरूलाई तपाईँ के भन्नुहुन्छ?
अब उहाँहरूसँग काम गरेको मेरो लामो अनुभव छ। मैले अर्थ मन्त्रालयमा छँदाखेरि पनि विकास साझेदारसँग काम गरेँ, राष्ट्रिय के अरे पुनर्निर्माण प्राधिकरणमा पनि मैले नै हेर्थेँ विकास साझेदार गैर सरकारी संस्थाहरू।
त्यही त, अब जाजरकोट भुइँचालोको पुनर्निर्माण तथा अथवा यो गत मनसुनको चाहिँ पुनर्स्थापना पुनर्निर्माणको सन्दर्भमा विकासका साझेदारहरूलाई के भन्नुहुन्छ तपाईँ?
अब हामी के गर्दैछौँ भन्दा आजैदेखि हामी फेरि उहाँहरूसँग चाहिँ आज यो कार्यक्रम सकिने बित्तिकै हामी उहाँहरूसँग बस्दैछौँ, छलफल गर्दैछौँ। अब यो जिम्मेवारीको बाँडफाँड गरौँ। योजना यहाँनिर चाहिँ छ ब्ल्याक एन्ड व्हाइटमा, त्यो योजनाभित्र कहाँ कहाँ यहाँहरूको चाहिँ यो रिसोर्सले भ्याउँछ त्यहाँ चाहिँ यहाँहरूले चाहिँ सपोर्ट गर्नु पऱ्यो। त्यसको हामी म्यापिङ गर्छौँ। अब कार्य विभाजन गरौँ, कुनै कुरा चाहिँ तपाईँहरू हेर्नुहोस्, कुनै कुरा हामी हेर्छौँ। यसरी चाहिँ अब संयुक्त रूपले हामी चाहिँ फिल्डमा काम गर्छौँ, संयुक्त रिपोर्टिङ गर्छौँ र होल अफ the गभर्मेन्टको अवधारणा बमोजिम नेपालमा चाहे निजी क्षेत्र, चाहे तिनै तहको सरकार, चाहे विकास साझेदार, गैर सरकारी संस्था सबैले चाहिँ गरेको कामको एकमुष्ट रिपोर्टिङ र सँगसँगै फिल्डमा चाहिँ सहकार्य भनेको एकदमै समन्वयात्मक तरिकाले चाहिँ जाउँ भनेर अबको यो हप्ता हामी त्यसमा काम गर्दैछौँ।
अब जनताले चाहिँ के गरिदिनु पर्यो सर?
आजदेखि आइतबारसम्म चाहिँ
प्रभावित जनता, आम सर्वसाधारण जनताले सरकारको अपेक्षा के छ आज भन्नुहोस् त?
उहाँहरूले चाहिँ दुईटा कुरा मात्रै गरिदिनु म अनुरोध गर्छु। पहिलो कुरा, इमान्दारी त हरेकमा चाहिँ हुनुपर्छ। जो पीडित चाहिँ छ, कोही गैर पीडितले त्यो सुविधा लिएको कारणले पीडितले दुःख पाइरहेछ, मारमा परिरहेछ।
मारमा परिरहेछ,
सरकारले चाहिँ यो जति पनि पुनर्निर्माणको लागि चाहिँ यो बजेटको व्यवस्था गरिरहेछ, यो आफ्नो चाहिँ हैसियतले आफ्नो बलबुताले मात्रै गरिरहेछ भने हामीले अधिकांश चाहिँ रकम यो ऋण लिएरै गरिरहेका चाहिँ छौँ। भनेको प्रत्येक नेपाली एकजना हामी सबैमध्ये म बेइमान भएँ भने मेरो बेइमानीको चाहिँ भार, मेरो बेइमानीको नतिजा यहाँ सबैले भोग्नुहुन्छ, भनेको सबैको टाउकोमा ऋण पर्ने हो। तसर्थ पहिलो कुरा इमान्दारिता एउटा शर्त। दोस्रो कुरा, सरकारले जुन रकम चाहिँ दिइराखेको छ, चाहे अस्थायी आवासको नाममा होला अथवा स्थायी आवास पुनर्निर्माणको नाममा चाहिँ होला, त्यो घर बनाउनलाई पुग्ने हो होइन भन्ने प्रश्न अलग्गै हो। संसारमा जतिसुकै विकसित देशले पनि विपदबाट भएको क्षतिको परिपूरण गर्न सक्दैन, उसले चाहिँ त्यसमा राहत गर्न सक्दैन, राहत मात्रै दिने हो, भनेको प्राविधिक र केही वित्तीय सहयोग चाहिँ दिने हो।
सम्पूर्ण रूपमा परिपूर्ण गर्न सक्दैन,
त्यसको चाहिँ उपयोग गर्दै गर्दाखेरि उहाँले जुन घरहरू बनाउँदै गर्नुहुन्छ, आफूलाई चाहिने घर जत्रो बनाउने हो। हामीले चाहिँ 72को भूकम्पबाट सिकेको यो पाठ पनि हो। सरकारले एउटा डिजाइन दिन्छ, त्यस बमोजिमको घर बनाउँछु भन्नु आवश्यक छैन। उहाँहरूको परिवार कत्रो चाहिन्छ, त्यो परिवारलाई हेरेर चाहिने साइजको घर बनाउने हो। हाम्रो चासो के मात्रै हो भन्दा त्यो घर बनाउँदै गर्दा प्राविधिकको सहयोग लिनुहोस्,
बलियो घर बनाउनु।
ताकि त्यो घर चाहिँ बलियो होस्, भोलिका दिनमा चाहिँ अहिले जस्ता भूकम्प आउँदाखेरि त्यो घर नभत्कोस्। र त्यो गर्दै गर्दाखेरि सकेसम्म स्थानीय सामग्रीहरूको प्रयोग गरौँ, ढुङ्गा काटेर बनाऊँ अथवा चाहिँ स्लेटहरूको प्रयोग गरौँ। टाढा टाढाबाट इँटा बोकेर चाहिँ बनाएका घर बलिया हुन्छन् भन्ने चाहिँ होइन।
त्यही त यो कुरामा अब एनडिआरआरएमएको त सहरी विकास मन्त्रालय, सहरी निर्माण तथा भवन व्यवस्थापन भवन विभाग, त्यस्तै गरेर अरू पूर्वाधार मन्त्रालय, अरू एजेन्सीहरू, शिक्षा, स्वास्थ्य, जो जो मोफागा जो जो जोडिएका छन्, यी लाइन मिनिस्ट्रीहरूसँग नि तपाईँहरूको सहकार्य त डेफिनेटली गर्नुहुन्छ होला नि त।
बिल्कुलै बिल्कुलै।
मोडलहरू कस्तो बनाउने, के बनाउने, डिजाइनहरू त्यो गर्नुहुन्छ होला नि।
अब अहिले हामी चाहिँ त्यही मैले फेरि दोहोऱ्याएर भने 72को हामीले सिकेको के भन्दा जुनसुकै डिजाइनमा पनि भूकम्प प्रतिरोधी, विपद प्रतिरोधी खालको निर्माण गर्न सकिन्छ, बनाउन सकिन्छ, बनाउने त्यति हो।
संरचना सर त्यही बनाउने हो,
अब यसमा एकदमै कम्प्लिकेटेड भएर सोच्न, जटिल तरिकाले सोच्न आवश्यकै छैन,
मुख्य भूकम्प थेग्ने संरचना बनाउने होइन त।
बिल्कुल त्यति मात्रै हो।
अब अन्तिममा आएको छु म डाक्टर साहब, यी सबैभन्दा त तपाईँले भन्नुभयो थ्री टायर्स अफ गभर्मेन्टको समन्वय सहकार्यको कुरा, डेभलपमेन्ट पार्टनरहरूको, जनताले यसरी साथ दिनु पर्यो, अरू लाइन मिनिस्ट्री सबैबाट साथ भयो भनेदेखि र यी कुराहरू भयो भने डेफिनेटली प्राधिकरणले समन्वयकारी भूमिका, नेतृत्वदायी भूमिका निर्वाह गर्छ भन्ने कुराहरू गर्नुभयो। अन्तिम प्रश्न तपाईँलाई चाहिँ, हामीले खोजी, उद्धार, राहत जस्ता कुराहरू अलिक छिटो गर्दा रहेछौँ दुःख सुख भए पनि, तर पुनर्स्थापना र पुनर्निर्माणको कुरा चाहिँ हाम्रो सधैँ ढिलो हुने प्राय। अब यसपटकको यो पुनर्स्थापना पुनर्निर्माण सम्पन्न गर्ने कुराहरूमा मैले दोहोऱ्याएर यो सोधेको कि अन्तिममा प्राधिकरणको कमिटमेन्ट के हो, कहिलेसम्म हामी जाजरकोट भूकम्पको पनि पुनर्निर्माण अथवा डोटी भूकम्पको पुनर्निर्माण सकिसक्छौँ र यो गत मनसुनको पनि पुनर्निर्माण सकिसक्छौँ भन्ने के छ? तपाईँको कमिटमेन्ट के हो प्राधिकरणको? अन्तिम प्रश्न।
प्राधिकरणले यसको लागि चाहिने सहजीकरण गर्ने कामको सुरुवात गर्ने विषय प्राधिकरणले, मैले फेरि दोहोऱ्याएर भने हामी माघमै डोटे भूकम्पको पुनर्निर्माणको चाहिँ काम र जाजरकोटको विस्तृत क्षति आकलनको प्रारम्भ माघमै गर्छौँ र यो बिचमा यतापट्टिको तयारी पनि गर्छौँ मनसुनजन्य विपदको। तर कहिलेकाहीँ के हुँदो रहेछ भन्दा जस्तो 72मा भूकम्प गयो, कतिपय चाहिँ 77मा आउँदाखेरि पनि म चाहिँ छुटेँ, मेरो घर बनाउनु पर्यो भनेर चाहिँ फेरि त्यो नयाँ गुनासाहरू आइराखेको, फेरि चाहिँ हाम्रो चाहिँ गुनासो सुनवाई संयन्त्रमा पुनरावलोकन समितिमा पठाउनु परेको अवस्था हाम्रो विगतको पनि छ। त्यसले गर्दाखेरि ठ्याक्कै कहिले सकिन्छ भन्ने कुरा प्राधिकरणले मात्रै चाहेर चाहिँ हुँदैन। प्राधिकरणको कारणले कुनै पनि कुरा नरोकियोस् भन्ने चाहिँ सवालमा हामी सचेत छौँ, त्यसका लागि हामी काम गर्छौँ। बाँकी कुराहरू भनेको स्थानीय सरकार र सम्बन्धित जो चाहिँ त्यसबाट विपदबाट प्रभावित हुनुभएको चाहिँ छ, उहाँहरूको तदारुकता, उहाँहरूको सक्रियता, उहाँहरूको इमान्दारिता पनि उत्तिकै भूमिका खेल्छ। आधाभन्दा बढी उहाँहरूको चाहिँ त्यहाँ भूमिका छँदैछ।
यसरी टुङ्ग्यौँ सर, यसरी टुङ्ग्यौँ, 2082 साल पुनर्निर्माणको वर्ष हुनेछ,
हजुर, हामीले 2.5 वर्षमा चाहिँ यो सबै यो तिनटै विपदको पुनर्निर्माणको काम सकाउँछौँ भनेर अस्तिको योजना भनेका छौँ। यो वर्षको 6 महिना र बाँकी 2 वर्षमा त्यसमा पूर्वाधारहरू समेत पर्छन्।
त्यसै गरी अगाडि बढ्नुहुन्छ। हस्, thank you very much sir.
Welcome. हस्, धन्यवाद।
Of the town.